दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत नगरको समग्र विकासका लागि अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भएदेखि नै नगर प्रमुख बस्नेत समग्र नगरपालिकालाई समृद्ध बनाउन लागि परेको बताउनुहुन्छ।
आम नगरवासीले नगर प्रमुखको जुन भूमिका निर्वाह गर्नको लागि मलाई जुन निर्वाचित गर्नुभयो र त्यो दिनदेखि म अहोरात्र सबै नगरवासीको इच्छा आकाङ्क्षा दुःख सुखदेखि लिएर विकास निर्माणदेखि लिएर हरेक कार्यमा म अहोरात्र खटिरहेको छु भनेर मैले यहाँलाई जानकारी गराएँ। बरु मैले अलिकति बढी दुःख पाउनु परोस्, आफ्नो नगरवासीले दुःख पाउनु नपरोस् भन्ने हिसाबले हामी निरन्तर खटिरहेको छौँ र हामी स्थानीय तहको निर्वाचनमा आम नगरवासीसँग मतदानको लागि आह्वान गरिरहँदा यो नगर प्रकृतिले नै बडो सुन्दर नगरपालिकाको रूपमा भएको नगरपालिकामा त्यसलाई सिँगार पटार गर्ने र व्यवस्थित गर्ने जुन जिम्मेवारी हामीलाई प्राप्त भयो, सबै नगरवासी आदरणीय महानुभावहरूले हामीलाई मतदान गरेर जो सपना देख्नुभएको हो त्यो सपना ढिलो चाँडो पुरा गर्नुपर्छ। हामी कतै पनि मतदान गर्दाखेरि नगरवासीले देखेको सपना नै हाम्रो चाहिँ विकास निर्माण गर्ने घोषणापत्र हो भन्ने खालको कुरो हामीले चाहिँ जुन मनन गरेर काम गरिरहेको छौँ र यसरी काम गरिरहँदाखेरि समग्रमा नगरवासीले देखेको सपना भनेको शिक्षा, स्वास्थ्य र खानेपानी र यातायात क्षेत्रमा अलिकति सहज हुने किसिमको सडकहरू र गाउँ बस्तीमा जाने कृषि मार्गहरू र सबै खालका काम पुरा होस् भन्ने खालको जुन परिकल्पना नगरवासीको थियो, त्यसमा म पनि एउटा पार्टीबाट टिकट लिएर निर्वाचित हुन आएको जनप्रतिनिधि पनि भएको कारणले मेरो सबभन्दा ठुलो सम्मान नगरवासीको सपना पुरा गर्नुपर्ने मेरो चाहिँ उद्देश्य बन्यो। मेरो पार्टीको घोषणापत्रभन्दा पनि अझ एक कदम अगाडि बढेर नगरवासीले राखेको प्रस्ताव, नगरवासीले भन्नुभएको योजनाहरू, नगरवासीले को खाँचो परेको चिजहरूलाई मैले प्राथमिकता दिएर काम गरेँ।
निर्वाचनमा गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको बताउँदै नगरवासीहरूको माग र चाहना बमोजिम नगरपालिकाले नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर प्रमुख बस्नेतको भनाइ छ।
दक्षिणकाली नगरपालिका र धार्मिक नगरपालिका देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशी धार्मिक पर्यटकहरूले समेत र दक्षिणकाली माताको पवित्र मन्दिर भएको नगरपालिका भनेर बुझ्ने गरेको नगरपालिकामा व्यवस्थित गर्नु, धार्मिक पर्यटक र अन्य पर्यटकहरूलाई समेत यो नगरपालिका मनोरम दृश्य मात्र होइन, धार्मिक पर्यटकीय गन्तव्य पनि भएको भनेर पुष्ट्याइ गराउनु हाम्रो कर्तव्य भएको कारणले यी सबै कुरामा हामी काम गरिरहेको छौँ। र अहिले प्रगति नै देखिने काम भनेको काठमाडौँ दक्षिणकाली हामी निर्वाचनमा भोट मागिरहँदाखेरि आउने पर्यटकहरू दक्षिणकालीसम्म पुग्नको लागि सडक एकदमै झन्झटिलो छ, 2 घन्टा लाग्छ रहेको गुनासो हामीले सुन्ने गर्थ्यौँ। पहिलो कर्तव्य यो यातायात क्षेत्रलाई सहज बनाउनुपर्छ भनेर हामीले भौतिक मन्त्रालय, सडक विभागदेखि लिएर सबैसँग समन्वय गरेर अहिले काठमाडौँदेखि दक्षिणकाली आउनको लागि सडक सहज बनाइएको स्थिति छ। यति मात्र नभइकन प्रदेश सरकारसँग समन्वय गरेर प्रदेश सरकारको राजधानी हेटौँडा जाने सडकहरूलाई पनि सहज बनाउनको लागि हामीले यथेष्ट कामहरू गरिरहेको छौँ। ठेक्का टेन्डर लागिराखेको छ प्रदेश सरकारको पहलमा धमाधम काम अगाडि बढिरहेको छ र सबै वडामा भएका कृषि मार्गहरूलाई सुचारू गर्नको लागि ठाउँ ठाउँमा ग्राभल गर्ने, ट्र्याकहरू ओपन गर्ने र भएका सडक मार्गहरूलाई खाडल मुक्त बनाएर सुचारू गराउने काम यातायात क्षेत्रमा हामीले काम गरेको छौँ। कृषि क्षेत्रमा किसानहरूको सूचीकृत गरेर किसानहरूलाई चाहिने उपकरणहरू, मलहरू र उहाँहरूलाई बेला बखत समूहमा राखेर दिने अनुदानको व्यवस्था मिलाइएको छ। तरकारी पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र र विभिन्न लप्सी पकेट क्षेत्र, नास्पाती पकेट क्षेत्र भनेर विभाजित गरेर वडा वडामा हामीले त्यसरी काम गरेको छौँ। र शिक्षाको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छौँ। हामी निर्वाचित भएर यहाँ आइरहँदाखेरि सबै टिनको छानो भएका सरकारी विद्यालयहरूलाई टिनको छानो हटाएर अहिले पक्की बिल्डिङहरू लगभग 21वटा बिल्डिङ, जुन कि एउटै बिल्डिङलाई 5-7 करोड जाने बिल्डिङहरू पनि छन् 2-3वटा, तर बाँकी सबै चाहिँ 70देखि 75 लाखबाट बन्ने खालका बिल्डिङहरू पनि हामीले 21वटा बिल्डिङहरू बनाएको छौँ। र सबै विद्यालयहरू पक्की भवनमा परिणत हुन सकेको छ र त्यहाँभित्र पठन पाठन गर्नको लागि सहज हुने किसिमको सुविधा सम्पन्न विद्यालयहरू निर्माण गरेको छौँ। र सर मिसहरूलाई बेला बखत तालिम आदि इत्यादि दिएर उहाँहरूलाई सक्षम बनाएको छौँ। गुणस्तरीय शिक्षा नगरवासीका छोराछोरीलाई दिनुपर्छ। प्राइभेट बोर्डिङ स्कुलको मात्र नाम आइरहँदा सरकारी विद्यालय पनि राम्रो छ भन्ने नाम निकाल्नको लागि कोसिसहरू भइरहेको छ। स्थानीय पाठ्यपुस्तकहरू तयार गरेर 1 कक्षादेखि 5 कक्षासम्म अध्ययन गर्दाखेरि आफ्नो नगरको समग्र भूगोल बुझ्ने, यहाँ भएका मठ मन्दिरहरू बुझ्ने, यहाँका धर्म संस्कृतिहरू बुझ्ने गरी विद्यार्थीहरूलाई पठन पाठन गराउने काम भएको छ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा पनि दक्षिणकाली नगरपालिकाले व्यवस्थित र अहोरात्र कार्य गरेको नगर प्रमुख बस्नेतको भनाइ छ।
उपत्यकामा स्वास्थ्य बिमा कार्यक्रम छैन र अहिले दक्षिणकाली नगरपालिकाले सुरुवात गरेको छ। अहिलेसम्म झन्डै 50 जना जति मान्छे स्वास्थ्य बिमामा आबद्ध भइसक्नु भएको छ। हाम्रो लक्ष्य सबै नगरवासीलाई स्वास्थ्य बिमामा आबद्ध गराएर वर्षभरिमा परिवार बिरामी पर्नुभयो भने उहाँहरूलाई 1 लाख रुपियाँसम्मको उपचार निःशुल्क बनाउने अभियानमा दक्षिणकाली नगरपालिका अगाडि बढिसकेको छ। र हामी ढुक्कसँग भन्न सक्छौँ कि कुनै पनि परिवारलाई 1 लाख रुपियाँसम्मको रोग लाग्यो, यदि त्यस्तो समस्या भयो भने 1 लाख रुपियाँसम्मको उपचार उहाँहरूको खल्तीमा स्वास्थ्य बिमाको कार्ड हुन्छ। त्यो कार्ड लिएर जानुभयो भने हामीले तोकेका हस्पिटलहरूमा 1 लाख बराबरको उपचार उहाँहरूले निःशुल्क पाउनुहुन्छ। नेपाल सरकार, सङ्घीय सरकारले घोषणा गरेको छुट त त्यो स्वाभाविकै छँदैछ। यद्यपि नगरपालिकाले गर्ने त्यस्ता खालका सहयोगहरू पनि हामीले अगाडि बढाएको छौँ। र सबै विद्यालयमा काम गर्ने, ECD कक्षामा काम गर्ने दिदीबहिनीहरूलाई पनि हामीले यसपालि तलब वृद्धि गरेको छौँ यो 8औँ नगरसभाबाट। देखि लिएर रचनात्मक महत्त्वपूर्ण कामहरू हामीले गर्दै आएको छौँ र आशा छ सबै नगरवासी यो नगरपालिकाले गर्दै आएको कामबाट अवश्य पनि उहाँहरू खुसी हुनुहुन्छ, खुसी हुनु पनि पर्छ। किनभने थुप्रै काम हाम्रा जनप्रतिनिधिले गर्छन्, गरून् भन्ने चाहना उहाँहरूको हुँदाहुँदै पनि हामीले नगरपालिकामा आफू जुन एउटा नगर प्रमुख भएर चाहिँ आइरहँदा जुन परिस्थिति थियो र केही समयभित्र नै नेपालमा मात्र नभइकन विश्वमा नै एउटा अकल्पनीय समस्या आइलाग्यो। झन्डै 2.5 वर्ष जति हामी यो कोभिडको महामारीमा फस्यौँ। यसलाई व्यवस्थित गर्नको लागि सबै नगरवासीको घर घरमा कोभिड लागेका बिरामीहरूलाई उहाँहरूको मनोबल बढाउनको लागि र उहाँहरूलाई चाहिँ उचित किसिमको उपचार गर्नको लागि हामीले चाहिँ घर घरमा पुगेर सहजीकरण पनि गऱ्यौँ। यदि उहाँहरूलाई उपचारको लागि ल्याउनु पर्ने रहेछ भने हामीले नगरपालिकाले आइसोलेसन चाल्नाखेत PSC मा आइसोलेसन जुन बनायौँ, त्यहाँ ल्याएर हामीले चाहिँ झन्डै झन्डै 275 जना जतिलाई उपचार पनि गऱ्यौँ। क्वारेन्टाइन निर्माण गऱ्यौँ, क्वारेन्टाइनमा धेरैलाई सेवा दियौँ। र यी सबै कुरा गरिरहँदाखेरि पनि हामीलाई एउटा सन्तोष चाहिँ के छ त भन्दा अरू नगरपालिका अरू ठाउँमा भन्दा हाम्रो दक्षिणकाली नगरपालिकामा मानवीय क्षति कमबाट टरेको छ र यो कार्यमा सफलता दिनको लागि सबै नगरवासीको तर्फबाट, सबै स्वास्थ्यकर्मीहरूको तर्फबाट, महिला स्वयंसेविकाहरूको तर्फबाट यस कार्यमा खट्नुहुने सबै कर्मचारीहरूबाट सबैबाट उचित किसिमको साथ सहयोग पाएको कारणले दक्षिणकाली नगरपालिकामा धेरै ठुलो मानवीय क्षति हुनबाट हामी बचाउन सक्यौँ।
दक्षिणकाली नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, खानेपानी, सरसफाई, वातावरण संरक्षण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, स्थानीय सम्पदा तथा संस्कृति संरक्षण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ।
हामीसँग भएका पर्यटकीय क्षेत्रलाई विस्तार गरेर यसलाई चाहिँ धार्मिक पर्यटक मात्र नभइकन बाह्य पर्यटकलाई पनि दक्षिणकाली जानुपर्छ, डाँडाकाँडामा भएका मठ मन्दिरमा पुग्नुपर्छ र रमणीय दृश्यहरू हेर्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा पार्कहरू निर्माण गरेर अगाडि बढाइराखेको छौँ। र हामी अहिले तपाईँसँग इन्टरभ्यू दिइरहँदाखेरि हामी अबको एक हप्तापछि बोसनबाट चम्पादेवीसम्मको केबल कारको शिलान्यास गर्दैछौँ। र यसो भइरहँदाखेरि काठमाडौँमा उकुस मुकुस भएका जुन आन्तरिक पर्यटकहरूलाई र काठमाडौँ आउने बाह्य पर्यटकहरूलाई समेत यो डाँडाकाँडामा पुर्याएर चम्पादेवीको दर्शन गराएर सबै उपत्यकामा घेरिएका हिमालहरू देखाउनको लागि हामीले डाँडाकाँडामा पार्कहरू निर्माण गर्ने, केबल कारबाट अगाडि बढाउने सबै काम गरिरहेको कुरा म यहाँलाई जानकारी गराउँछु। यसो हुँदाखेरि धर्म संस्कृतिले भरिएको दक्षिणकाली नगरपालिकामा यो धर्म संस्कृति र मठ मन्दिरहरूबाट पनि हाम्रो नगरपालिकाको आर्थिक समृद्धि यसबाट हासिल हुन्छ भन्ने खालको हाम्रो ठम्ब्याइ हो। यही अनुसार हामी काम गरिरहेको छौँ। र अर्को कुरा त जुन कुरो हामीले गर्दै आएको छौँ र खानेपानी जस्तो महत्त्वपूर्ण कुरा, भूकम्पबाट हाम्रा मुहानहरू सबै सुके, नगरवासी खानेपानीको ठुलो समस्या भइरहेको कुरा हामीले मनन गऱ्यौँ। हामी निर्वाचित हुनासाथै यो खानेपानीको समस्या कसरी समाधान गर्ने भनेर अहिले हरेक वडामा चारवटा पाँचवटा चारवटा पाँचवटा चाहिँ ट्याङ्कीहरू निर्माण गरेको छौँ। ठुल्ठुलो ट्याङ्कीहरू, ठुलोमा 5 लाख लिटरसम्मको र अरू 2 लाख, 1 लाख, 1.5 लाखका ट्याङ्कीहरू हामीले प्रशस्तै निर्माण गरेको छौँ। तल खोल्सामा भएको पानीलाई लिफ्ट गरेर माथिसम्म लगेर वितरण गर्दैछौँ। कुनै कुनै वडामा हामीले एक घर एउटा धारा व्यवस्था गरिसकेका छौँ र धेरै वडामा काम गर्न बाँकी छ। र महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले उच्च प्राथमिकता दिएर ज्येष्ठ नागरिकहरूलाई हामीले हाम्रा भगवान् हुन्, उहाँहरूसँग अनुभवका खानी छ र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूसँग सम्मान मात्र उहाँहरूलाई होइन, उहाँहरूसँग भएका अनगिन्ती ज्ञान गुणका कुराहरू पनि हामीले लिपिबद्ध गर्ने कुरा लिपिबद्ध गर्नुपर्छ र उहाँहरूलाई नगर मेरो स्थानीय तहको सरकारले मलाई सम्मान गर्यो भन्ने खालको परिस्थिति निर्माण गर्नुपर्छ भनेर हामी वर्षमा एकपटक चाहिँ उहाँहरूलाई ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्छौँ। सबै नगरवासी ज्येष्ठ नागरिकलाई त्यो न्यानो कपडा वितरण गर्नको लागि हामीले 35 लाख रुपियाँ बजेट विनियोजन गरेर हामी दसैँ आउनु पूर्व उहाँहरूलाई नयाँ कपडामा परिणत गर्छौँ। यो काम हामीले गरिरहेका छौँ र समयअनुकूल ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले बोलाएर उचित सम्मान गर्ने कार्यक्रम पनि हामीले गरिरहेका छौँ। र यतिले मात्र उहाँहरूलाई पर्याप्त छैन भनेर ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्यकर्मी पुर्याएर महिनाको एकपटक स्वास्थ्यकर्मीहरू पुर्याएर उहाँहरूको स्वास्थ्य स्थिति हामी चाहिँ जाँच गर्छौँ र केही न्यूनतम औषधिहरू उहाँहरूलाई हामी दिन्छौँ। र यसरी ज्येष्ठ नागरिकहरूको सम्मान गरिरहँदा महिला तथा बालबालिकाहरूलाई पनि समयअनुकूल महिला बालबालिका र एकल महिला र विवाह अविवाहित एकल नारी भनेर चाहिँ भन्ने गरिएको छ, उहाँहरूलाई पनि हामी उचित सम्मान गरेर सबै तहबाट सम्मानित बन्नको लागि, नगरवासी सम्मानित बन्नको लागि नगरपालिकाबाट यथेष्ट कामकाज हामीले गरिरहेको छौँ। कृषि क्षेत्रमा प्रशस्तै हामीले काम गरेको छौँ र सहकारीहरू मार्फत कृषकहरूको नाम सङ्कलन गरेर उहाँहरूलाई दिनुपर्ने ज्ञान गुणका कुराहरूदेखि लिएर धेरै तालिमहरू दिनको लागि वातावरण सिर्जना गरेको छौँ। सहरीकरण, बढ्दो सहरीकरणलाई व्यवस्थित बनाउनको लागि प्राविधिकहरूलाई हामीले तालिम दिने र ठाउँ ठाउँमा नक्सा पास गर्दाखेरि पनि बस्तीको चाहिँ एउटा यो ठाउँमा यस्तो भन्ने खालको एउटा चाहिँ लिपिबद्ध गरेर कोर एरिया जुन चाहिँ पुराना बस्तीलाई संरचना नबिग्रिने गरी हामीले काम गरिरहेको छौँ। र यी सबै कुरा गरिरहँदाखेरि हामी नगरवासीको सेवक हौँ, हामी कुनै अरू शासन गर्ने शासक होइनौँ, नगरवासीको सेवक हौँ। उहाँहरूको सेवा हामी अहोरात्र दिन रात नभनिकन हामी खटिरहेको छौँ। सेवा निस्वार्थ किसिमले गरिएको छ, जनताप्रति उत्तरदायी भएर गरेको छु र जतिसुकै कठिन भए पनि नगरवासीको अनुहार हेरेर उहाँहरूको आफ्नो जनप्रतिनिधिबाट भएका कमी कमजोरी भयो भनेर शिर निहुराउन नपरोस् भनेर एकदमै मेहनत, धैर्य, सहनशील भएर काम गर्दै आएको कारणले अवश्य पनि नगरवासीले चाहनुभयो भने फेरि पनि त्यो अवसर दिनुहुनेछ भन्ने खालको मैले आशा विश्वास मैले राखेको छु। मलाई धेरै भरोसा छ नगरवासीमा, किनभने जनप्रतिनिधि भनेको सेवक हो। सेवक छानिरहँदाखेरि, राम्रो सेवक छान्दाखेरि आफ्नो नगरलाई अझ बढी मजबुत, अझ बढी व्यवस्थित र सबै जनताको सेवामा सधैँभरि संलग्न हुन सक्ने किसिमको प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु।
नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख बस्नेतको भनाइ छ। दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरेर कार्य गरिरहेको नगर प्रमुख बस्नेत बताउनुहुन्छ। नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने बताउँदै दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले नगरवासीहरूलाई पनि नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न आग्रह गर्नुभएको छ।
अवश्य पनि सेवकले इमान्दारिताका साथ भइपरि आउने सबै प्रकारका सेवाहरू निस्वार्थ किसिमले दिन सक्छु, दिन सक्छ भन्ने विश्वास राखिदिनको लागि म आग्रह गर्छु। र आफ्ना गाउँका समस्यादेखि लिएर विभिन्न आइपर्ने समस्याहरू चाहिँ जनप्रतिनिधि मार्फत नै त्यो समाधान गर्नुपर्ने एउटा थलो भएको कारणले त्यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिइरहँदा कसैको मिठो कुरामा परेर, कसैको केही बहकाउमा परेर नभइकन हामी घाम जस्तो छर्लङ्गसँग जनताको घर दैलोमा 5 वर्ष अहोरात्र खटेर काम गरिरहेका छौँ। हाम्रा कामबाट अवश्य पनि सबै नगरवासी खुसी नै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र खुसी भइरहँदाखेरि फेरि थप खुसी दिन सक्ने किसिमको जनप्रतिनिधि भनेको धेरै छान्नको लागि गाह्रो छैन। अवश्य पनि यो एकदमै महत्त्वपूर्ण कार्य भएको हुँदा सबैले सदुपयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै गर्दाखेरि हामीले थुप्रै काम गर्ने हाम्रा इच्छा आकाङ्क्षा थियो। समयको अभावले गर्दा दक्षिणकाली नगरपालिका आफैमा स्रोत एकदमै कम भएको नगरपालिका भएको कारणले हामीले यो जनताले दिनुभएको, अनुमोदन गर्नुभएको 5 वर्षको समयमा सबै कामहरू पुरा गर्न सकिएको छैन। अब यो काम पुरा गर्ने कार्यको लागि पनि हामीले जति हासिल गरेको अनुभवलाई सदुपयोग गर्नको लागि पनि केही समय फेरि काम गर्ने इच्छा छ। त्यो इच्छा मात्र नभइकन जनताको सेवा गर्नुपर्ने भएको हुँदा फेरि जनताबाट अनुमोदित हुनको लागि अवश्य पनि वातावरण बनाइदिनु हुनेछ भन्ने खालको मैले विश्वास गरेँ। र धेरै डाँडाकाँडामा यी चाहिँ केबल कारदेखि लिएर विभिन्न खालका पार्कहरू निर्माण गर्ने कार्यदेखि लिएर सबै कामहरू अधुरा छन्। यो अधुरा काम अलिकति समय लाग्छ नै, यो पुरा गर्नको लागि पनि आम नगरवासीले साथ सहयोग दिनुहुनेछ भन्ने मैले नगरवासीलाई अनुरोध गरेँ। र कतैतिर यही बाँकी समयमा पनि केही हामीले गरेका कमी कमजोरी सुधार गर्नुपर्ने केही त्यस्ता महत्त्वपूर्ण कुराहरू, सुझावहरू छ भने पनि आदरणीय नगरवासीबाट त्यो सुझाव, सकारात्मक सुझाव आउनेछ र त्यो सुझावलाई बाँकी समयको सदुपयोग गरेर पुरा गर्ने, व्यवस्थित गर्ने र त्यसलाई सच्याउने, पर्ने भए सच्याउने कार्यमा म एकदमै तदारुकताका साथ लाग्नेछु भन्ने खालको म सबै आदरणीय नगरवासीमा अनुरोध गर्न चाहन्छु। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण सांस्कृतिक सहर, प्राचीन शिखरापुर नगर भनेर पनि चिनिन्छ। यो नगरभित्र भएका धेरै मठ मन्दिरहरूमा हामीले काम हात हालिसकेका छौँ र धेरै मठ मन्दिरहरू पर्खाइमा, जनप्रतिनिधिको पर्खाइमा पनि हुनुहुन्छ र यी सबै काम पुरा गर्नको लागि हामीले कतै न कतै टिपिआरहरू निर्माण गर्ने र योजनालाई अगाडि बढाउने धेरै कामहरू अगाडि बढाइराखेको कारणले अब अवश्य पनि समय सकिएपछि त समय सकियो नै, सकिएपछि फेरि पुनर्निर्वाचित हुनु नै पर्छ। त्यसको लागि सबै नगरवासीबाट सकारात्मक सोचका साथ सहयोग पुग्नेछ, सहयोग हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र तपाईँहरू मिडियाकर्मीले पनि यो नगरपालिकाभित्र भएका जनप्रतिनिधिहरूले गरेका, सम्पादन गरेका कामहरू र जनप्रतिनिधिहरूले गर्दै गरेका कामहरूलाई राम्रोसँग सबैले बुझ्ने र सबैलाई थाहा हुने गरी प्रचार प्रसार गरिदिएर अवश्य पनि एउटा सकारात्मक हुने गरी तपाईँहरूले काम गरिदिनुको लागि पनि मैले अनुरोध गरेँ।
समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी सांस्कृतिक सहर भन्ने मूल नाराका साथ दक्षिणकाली नगरपालिकाले नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको छ।